यो मौका यो धन्यवाद।
Hey, what's up people? It's your boy Preb Tamang right now with a new football video and yes, namaste fabulous kamri mo sewara tasidilek sewani jola payan. Assalamu alaikum to everyone watching this video. So, आजको match very interesting match, last quarter final match of the tournament. यो चाहिँ तपाईँको North Bengal Armed Police versus Georgian FC from Kalimpong. So it will be a very interesting match. Watch this video till the end. अनि यहाँ हुनुहुन्छ सबैजनाले हेर्नुहुँदैछ, दा पनि हुनुहुँदैछ, दाले पनि फेसबुकमा यो भिडियो हाल्नुहुन्छ। अनि दाको च्यानल
विशाल गुरुङ पेज छ मेरो है फेसबुकमा, सबै फलो गरिदिनु होला, हेरिदिनु होला र भाइलाई पुरा सपोर्ट गर्नु है, हाम्रो भाइलाई राम्रो बनाउँछ है उसको है।
लु आजको भिडियो अनि दाको अब यतातिरको भिडियोहरू हुन्छ, अन्त फुटबलको पनि हाल्नुहुन्छ दाले, एकदम मजाले फलो गरेर हेरिदिनुहोस् होला। अनि हाम्रो लाइभ गर्ने दा हुन्छ बिकी दा, यहाँ ब्याकपट्टि एकदमै मिठो लाइभ गर्नुहुन्छ, कमेन्ट्री त झन् के भन्नु दामी गर्नुहुन्छ। अनि अब चाहिँ हामी विटनेस गर्न आँटेको छ the last quarter final of the tournament, Georgian FC versus North Bengal Armed Police. So let's go everyone, the teams are ready. So देख्न सक्नुहुन्छ अब।
Lepcha jersey number 13, Debashish Rai jersey number 10। दुवै दल एफसी जर्जियन एफसी अनि आर्म पुलिसका खेलाडीहरूलाई खेललाई भ्रातृत्व अनि स्पोर्ट्सम्यान स्पिरिटको साथमा फेयर प्ले गरिदिन हुन हामीले सम्पूर्ण आयोजन कमिटी यहाँहरूलाई नम्र निवेदन।
लु अब चाहिँ स्टार्ट हुन आँटिसकेको छ म्याच। अनि तपाईँले देख्न सक्नुहुन्छ ब्याकपट्टि त्यो चाहिँ हो तिनधारे। अनि आजको हुन लागेको म्याच तिनधारे ग्राउन्डमा तिनधारे gold cup. अलराइट, सो तपाईँले देख्न सक्नुहुन्छ ब्ल्याक एन्ड अरेन्जमा जर्जियन एफसी भने blue and white, that is North Bengal Armed Police football team.
नेमलेस पनि म पक्कै गर्नेछु।
Alright, so
वाङचुक Tamang jersey number 15,
the match is going to begin now.
Paljar Lama हुनुहुन्छ team coach. Okay, हामीले धेरैजना प्लेयरहरू हामीले देख्न पाइरहेको छौँ।
Just few minutes left for the kick-off.
Pema Tamang र Wangchuk Tamang
आजको म्याच दामी हुन्छ भनेर आशा छ। Let's go, let's go. Let's witness this beautiful game of football here in Tindhare ground.
चुनौती लागिरहेको छ। टिमको नाम भन्नुपर्दा गर्नेछु। आजको Referee, centre referee हुनुहुन्छ प्रतीक गुरुङ,
Let's go. ओए धनी दाले चलाएर स्टार्ट गर्यो।
वाङचुकले चलाएको बल पास दिँदै सेन्टर रेफ्रीमा हुनुहुन्छ प्रतीक राई, असिस्टेन्ट रेफ्रीमा हुनुहुन्छ प्रमोद प्रधान। गर्दै खेलको पहिलो गोलको मौका,
अम्बो अम्बो गर्दै अम्बो स्टार्ट हुनु बित्तिकै ओ my God, डरलाग्दो गोल, डरलाग्दो गोल।
र पहिलो गोल
नर्थ बेङ्गाल आर्म पुलिसले फर्स्ट गोल हालिसकिसकेको छ।
एकदमै सजिलोसँगले गोल गरेको छ। पहिलो हाफको
धनी दाको एकदम असिस्ट। गोल हाल्नेको जर्सी नम्बर दिएको छैन नि त अहिलेसम्म त।
म्याच सुरु भएको 2 मिनट पनि नभई
लुहे
नर्थ बेङ्गल पक्षमा भर्खरै मात्रै एक goal.
North Bengal Armed Police jersey number 13 ले गोल गरेर।
13
जर्सी नम्बर 13 को यो पहिलो स्मृति क्षणमा पहिलो गोल गरेको छ।
लुहे
एक गोलले बढत आफ्नो दलमा हौसला बढिरहेको छ। जर्सी नम्बर 13 सुरेश ओरन हुन्छ। उहाँको सहपाठीले जुन पास, एकदम सुन्दर पास थियो, त्यो सुन्दर पासलाई कुनै गल्ती नगरिकन यो बल सुरेश ओरनले जर्सी नम्बर 13 नर्थ बेङ्गलको पक्षमा गोल गरेको छ। पाल्जर लामा हुनुहुन्छ, पाल्जर महत्त्वपूर्ण रहनेछ। जित हात पर्ने टोली सेमिफाइनलमा प्रवेश गर्छ भने हार्ने टोलीको यात्रा यही चरणमा रोकिन्छ। देवाशिष टिम क्याप्टन हुनुहुन्छ जर्जियन एफसी पक्षमा। यस अवसरमा प्रतियोगिता सफल पार्नको निरन्तर सहयोग पुर्याउनु हुने आयोजक संस्था युपिएसए, खेलाडीहरू, प्रशिक्षकहरू, रेफ्री टोली, स्वयंसेवकहरू, सुरक्षाकर्मीहरू तथा यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शकहरूलाई सेम्फु टाइम्सको तर्फबाट हामी धन्यवाद ज्ञापन गर्दछौँ। हामी आशा पनि साँचिरहेको छौँ कि आज खेल भावना, अनुशासन र भयङ्कर उत्कृष्ट खेलको फुटबलको सुन्दर प्रस्तुति दिनेछ भन्ने हामीले एउटा अपेक्षा साँचिरहेको छौँ। अन्तिमसम्म हजुरले जोड्नुहोला। खेलको हरेक रोमाञ्चक क्षणहरूको प्रत्यक्ष हजुरले पनि आनन्द लिनुहोस्। अब यो पहिलो हाफमा सुरुवाती गोल त भइसकेको छ। सुरेश ओरन जर्सी नम्बर 13 नर्थ बेङ्गल आर्म पुलिसको पक्षमा गोल भइसकेको छ।
अट्याक आए, अट्याक आए। आमामामा
सेमी हो जसो भन्दै हुनुहुन्छ। हजुरको आज क्वार्टर फाइनल हो, आज फोर्थ क्वार्टर फाइनल भन्नाले आज अन्तिम क्वार्टर फाइनल हो। हिजो मात्रै नेपाल सुन्दर हराएछ अनि हामीले गान्तोक।
गरेको छ। आउँदो 29 डिसेम्बरको दिन पहिलो सेमी फाइनल हुनेछ, यो जानकारी गरिदिउँ हजुरलाई। अनि एसएस स्पोर्टिङ तिनधारे सेमी फाइनलमा बसिसकेको गरेर नै धेरैवटा गोल भएको छ। यो पनि अवसर खोज्दै जर्सी एफसी वाङचुक जर्सी नम्बर 15 नर्थ बेङ्गल आर्म पुलिसको पक्षमा पेमा तामाङको निम्ति बल छ। नर्थ बेङ्गल आर्म पुलिसको पक्षमा टिममा यहाँ मेन्सन गरिदिनु भएको छ तोपदेन ज्यूले।
ओए सर्ट थियो, ए सर्ट थियो, कुन जमानको सर्ट।
नर्थ बेङ्गल आर्म पुलिसको निम्ति राम्रो स्किल्समा यो बल, राम्रो ड्रिब्लिङ, यो राम्रो पास रहेको छ। सर्ट पास दिँदै वाचिङ फ्रम बेङ्गलोर जर्जिन एफसी को पक्षमा रोमन छेत्री हुनुहुन्छ।
ल ल ल,
जितेन वाचिङ फ्रम दार्जिलिङ हुनुहुन्छ। हुँदैन नर्थ बेङ्गलको आर्म पुलिसको पक्षमा पनि हुन्छ भने सपोर्टमा राख्नु होला। स्कोर अहिले एक गोल अघि रहेको छ। North Bengal arm police short pass दिँदै पेमाको निम्ति छ जर्सी नम्बर 16 नर्थ बेङ्गल वाङचुकको निम्ति रहेछ, वाङचुकको निम्ति टाढाबाट यो प्रहार रहेछ, वाङचुकको निम्ति टाढाबाट यो प्रहार।
ओ ओ
साँच्चै नै फुटबल यसलाई साँच्चै नै को निम्ति तयारीमा जर्जिन एफसी कालिम्पोङको निम्ति गोल
आम्बो कुन जमानले,
चुक छ। पेमाको पुलिस के हुने त अवसर बन्ला गोल गर्ने अवसर बनिरहेको छ।
ओ बुई,
जर्सी नम्बर 9 सनतेनको निम्ति थियो यो बल।
आमामामा,
कुञ्जमानको यो बल हेडद्वारा यो बल बनाएको छ। जर्सी नम्बर 13 नर्थ बेङ्गल आर्म पुलिसको पक्षमा यो बल रहेको छ। बारुद
ला सर्ट,
मिसपास पेमा,
ला
राम्रो क्रस पेमाको राम्रो। वाचिङ फ्रम तिलधारे पूर्णिमा प्रधानज्यू। ओके भन्दैन जितेन तामाङ नर्थ बङ्गालमा गणेश लिम्बू छैन भन्नुहुन्छ। गणेश लिम्बूको टिम अर्कै हो, उहाँ युनाइटेड एफसी दार्जिलिङको टिममा हुनुहुन्छ। उहाँको
आमामामामा, दामी बढायो नि हौ,
राम्रो स्किल्समा पेमा
राम्रो स्टप।
रामकुमार साथी
ला अब चाहिँ
आशिष
ओइ राम्रो थियो नि हौ।
जोर्जन एफसी अग्रपङ्क्तिमा खेल्दै हुनुहुन्छ। टिमवर्क एकदमै राम्रो टिमवर्क खेल्दै हुनुहुन्छ।
अफसाइड।
याबो बलको पक्षमा खेल्दै हुनुहुन्छ टिम क्याप्टन जर्सी नम्बर 17 रिन्जी शेर्पा। देवाशिष सर्ट पास खसेको छ। यहाँ राम्रो यो वाङचुकको निम्ति बल छ। उहाँले जर्सी नम्बर 15 वाङचुकको निम्ति यो बल सर्ट लिनुपर्ने अवस्थामा रिन्जी शेर्पा पेमा तामाङ
ला।
बसन्त राई सोनिका राई स्कोर सोधिनुहुन्छ। ओके, स्कोर मैले यहाँ अपडेट गरिरहेको छु। स्कोर अहिले 1 गोलले अघि रहेको छ नर्थ बेङ्गाल आर्म पुलिस। राम्रो स्पिडमा बल बढाइरहेको, यो बल एकदमै राम्रो रहेको थियो। वाङचुकको सन्तोष थापाज्यूले 10वटा स्टार पठाइदिनु भएको छ। Thank you so much Santosh थापाज्यू।
आम्बो।
हजुरले हाम्रो काम हाम्रो सिलगढी टाइम्सको टोलीको तर्फबाट thank you so much भन्न चाहन्छौँ। यहाँ स्कोर मेसेज पनि हजुर हामीले चाहिँ सबै हामीले गरिदिएको थियो त्यो अपडेटहरू, तर त्यहाँ के कारणवश हामीले आज अर्कै तरिकाले लाइभ गरिरहेका छौँ। गोल कति भयो दा भनिदिनुहोस्। गोल यहाँ हामीले टिम गरिरहेका छौँ। एक गोल अघि रहेको छ नर्थ बेङ्गाल आर्म पुलिस भने 0 गोलमा रहेको छ जर्जन एफसी। तर गोल गर्ने एकदमै मौकाहरू खोज्दै जर्जन एफसी पनि उत्तिकै राम्रो प्रदर्शन गरिरहेको छ, हामीले गरिरहेको छ उहाँहरूले। आज कडा यो घमासान भइरहेको छ, कडा एउटा छ नर्थ बेङ्गाल आर्म पुलिस। हजुरहरू पनि छोटो ब्रेक लिनु होला, त्यसपछि 5 मिनटको ब्रेक लिनु होला, त्यसपछि सिधै नै यहाँ लाइभमा फेरि पनि जोड्नु होला, किनभने लाइभ हामी देखाइरहन्छौँ अन्तिमसम्म नै, अन्तिमसम्म जुड्नु होला। आज खेल एकदमै अत्यन्तै नै
आम्बो।
को विषयमा यो कुनै यहाँ कार्ड दिएन, तर फल भन्ने अवश्य मिलेको छ। लाइनम्यान हुनुहुन्छ प्रमोद प्रधान।
लु हाफ टाइम।
फर्स्ट हाफको म्याच सकिसकेको छ। 1 गोलले नर्थ बेङ्गाल आर्म पुलिस अघि रहेको छ, 0 गोलमा रहेको छ।
लु अब चाहिँ सेकेन्ड हाफ स्टार्ट हुन आँटिसकिसकेको छ, देख्न सक्नुहुन्छ। मान्छेको भिड पनि देख्न सक्नुहुन्छ यहाँ।
खेल सुसम्पन्न हुन लागिरहेको छ।
अनि अब स्टार्ट हुन आँटिसकेको छ सेकेन्ड हाफ।
साक्षी बनेर भएको छ र जोड्नु होला हजुरले सर्ट ब्रेक हजुरले लिइराख्नु भएको सबै नै यो अर्गनाइजर सचिव रञ्जित थापाज्यूले हामीलाई बताइसक्नु भएको छ। पेमा तामाङ नर्थ बेङ्गाल आर्म पुलिसको पक्षमा खेल्दै हुनुहुन्छ। लगातार पाएर।
यो क्रस बल वाङचुकको तयारीमा लामो हसल जर्सी नम्बर 13 राम्रो स्किल्समा लेफ्ट फुटेड सट एन्ड गोल भएको छ। अब भने धेरै चान्सेस
र एकदमै राम्रो जग्गामा पाएको छ है लु नर्थ बेङ्गाल आर्म पुलिसले फ्री किक गर्ने जग्गा चाहिँ
दिनेछ। डिएरियाको छिरको छेउछाउमा छ र यो मौका हुन्छ गोल गर्ने एउटा चान्सेस।
लु है।
वाङचुक तामाङ
आमामामामामामामा भनेको
लगातार पाएको यो कर्नर
आम्मा
कुनै अवसर त्यहाँ दिएनन्। लामो क्रस लेफ्टतिर बचाउ रिन्जिङ शेर्पा टिम क्याप्टन त्यहाँ भएको छ। र भने आउँदो 29 अनि 30 तारिक रहेको छ बिएनएससी फाइनल महाकुम्भ हुनेछ र विजेता दललाई 2 लाख रुपियाँको धनराशिको साथमा आकर्षक ट्रफी अनि रनर टिमलाई 1 लाख पुरस्कारको साथमा आकर्षक ट्रफी देवाशिषको निम्ति रहेको छ बल।
आम्बो अफसाइड।
क्रस लिएको त्यहाँ सेवाको लेफ्ट फुटेड पास त्यहाँ
आम्बो
यो मौका थियो तर भने 30 बाँकी कारण स्कोर कस्तो देखिन्छ? स्कोर अहिले सेकेन्ड हाफमा छौँ हामी। स्कोर अहिले 0 गोल रहेको छ दार्जिलिङ एफसी अनि 1 गोल अघि रहेको छ नर्थ बङ्गाल आर्म पुलिस, 1 गोलले अघि रहेको छ। यो बल लामो क्रस सुमन पेमा तामाङ धेरै अनुभवी तरिकामा खेल्दै हुनुहुन्छ नर्थ बेङ्गाल आर्म पुलिसको पक्षमा। लामो क्रस पुगमन त्यहाँ यो मौका खोज्दै थ्रो चलाउँदै दार्जिलिङ एफसी पक्षमा एरियाभित्र यो बल मौका खोज्दै यो देवाशिषको निम्ति रहेको थियो, उनले त्यहाँ खतरा बन्न सक्थ्यो नगर्नुको निम्ति।
ओए
स्कोरको खाँचो गोल गर्ने होडबाजीमा देवाशिष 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 राम्रो गोल छ यो, राम्रो गोल छ यो,
आम्बो चान्स पाएको थियो फेरि।
राम्रो क्रस, गोल
आम्बो चान्स त भगवान, कन्टिन्यू छ चान्स।
सेवा भारतको यो लामो क्रस र कुनै दार्जिलिङको एकदमै यहाँ रङचुक तामाङ रङचुकको सर्ट पास लामो क्रस यदि गोलमा स्कोरमा चुक्यो भने यो आजको अन्तिम क्वार्टर फाइनलमा उहाँहरूले बिदा पाउनेछ। यदि जितिहाल्यो भने आउँदो 30 डिसेम्बर एसएस स्पोर्टिङ तिन्दारेको कडा चुनौतीलाई उहाँहरूले स्वीकार्नुपर्ने हुन्छ। वाङचुक कुशक मकदुम तामाङ लेख्दै हुनुहुन्छ नर्थ बेङ्गलले विन गर्छ भन्दै हुन्छ। एक गोलले त अघि रहेको छ।
आम्मामामा, यो चाहिँ दामी छिर्यो है बल।
उहाँको प्रेडिक्सन सही छ, के हुने त अहिले पनि म देख्दैछु कमेन्टमा पनि नर्थ बेङ्गलको आर्म पुलिसको पक्षमा पनि कमेन्ट यहाँ आउँदैछ। धेरै जसो त जर्जिलिङ एफसीको पक्षका सपोर्टरहरूले यहाँ कमेन्ट छोडिराख्नु भएको थियो, तर भने भर्खरै मात्र यो मौका यो हुन सक्छ।
आम्बो
दामी र दामी प्लेयरहरू खेलिरहेको जस्तो हामीलाई लागिरहेको छ। यो फ्री किक प्रहार गर्दै कुञ्जमन थापाको फ्री किक।
आम्बो दामी,
कुञ्जमन थापाको यो फ्री किक एकदमै राम्रो थियो, तर भने गोल रक्षक जो हुनुहुन्छ यो बल पेमाको मुखु थियो।
आम्बो दामी नि हौ। आमामामामा।
मौका खोज्दै चारजना, ओ यो मौका चारजना छ। 29 डिसेम्बर पहिलो सेमिफाइनल युनाइटेड दार्जिलिङ एफसी, युनाइटेड एफसी दार्जिलिङ अनि फाइनल बिच भिडन्त हुनेछ भने आजको यो म्याचमा जो विजेता बन्नेछ यहाँहरूले तिन्दारेको कडा चुनौतीलाई स्वीकार्नु पर्ने हुन्छ। दिनुपर्छ, रेस्पेक्ट गरौँ है, प्लेयरलाई पनि रेस्पेक्ट दिनुपर्छ। गोल खोज भइरहेको छ यहाँ, मौका खोज्दै एकदम क्विक बल खेलिरहेको छ यहाँ देवाशिष र कुञ्जमन। बचाएको छ डिफेन्डरले। गोलको खोजीमा जर्जिलिङ एफसी गोल गर्नुपर्ने अवस्थामा जर्जिलिङ एफसी गोलको खोजीमा गोलबाट बचाउ। टाइम त अब लगभग सकिन आँटेको छ। कुञ्जमन थापा, हितेश छेत्री स्कोर सोध्दै हुनुहुन्छ। स्कोर अहिले सेम छ, स्कोर एक गोलले अघि रहेको छ North Bengal Armed Police, Darjeeling FC 0। उहाँले गर्नु परेको हो।
आम्बो
स्कोर रहेको छ अहिले जर्जन एफसी। टेलिकास्ट गर्दै हुनुहुन्छ तावा रेन्चे तामाङलाई हिजोदेखि नै सपोर्ट गर्दै राख्नु भएको छ। भन्न चाहे
ला ला ओन गोल भएन
लागेर गोल अहिले
लो 2-0 भयो।
यो ओन गोल, सुसाइड गोल, बारुको हुर्कामा लागेर गोल भएको छ। प्रहार थियो, राम्रो सर्ट दिएको थियो, सुसाइड गोल भएर अहिले ओन गोल भएको छ भने सुरेक ओरामको यो अहिलेको गोलमा धेरै उहाँको भूमिका छ। चाहन्छु यहाँहरू चाहिँ हाम्रो एकदमै ठुलो सपोर्टर हुनुहुन्छ। यसले चाहिँ भिडियोदेखि नै पनि लाइभ हेरिराख्नु भएको छ, कमेन्टहरू राखिराख्नु भएको छ। सबै महानुभावहरूलाई हामी जाँदा जाँदै thank you so much भन्न चाहन्छौँ। हामी अन्तिम क्षणमा छौँ। अब पक्कापक्की हुन लागिरहेको छ म्याचको। सुरुक ओराम
आम्बो goal.
Police goalkeeper
Final whistle.
समाप्त भएको छ।
Alright everyone, so आजको म्याच तपाईँहरूलाई मजा लाग्यो होला। Georgian FC versus North Bengal Armed Police. अनि यता कमिटीकोहरूसँग फेरि at the end of the time है। अनि तपाईँहरूले भनिदिनुहोस् होला अब सेमी फाइनल तपाईँहरूलाई कस्तो फिल भइरहेको छ, कस्तो कस्तो टिम। अनि वान मोर क्वेसन, तिनधारे तपाईँहरूकै अब एउटा टिम छ, त्यो टिमले पनि कतिको पर्फर्म गर्छ होला, कतिको तपाईँहरूले, किनभने एकदमै राम्रो गर्नुभएको छ उहाँहरूले, अब गाउँको इक्जाम्पलको लागि पनि राम्रो राम्रो प्लेयर्सहरू ल्याउनु भएको छ तिनधारेबाट, सो that अब तिनधारेको यतै खेल्ने मान्छेहरूले पनि अब अझै यसरी खेलेर हामी यो टिममा आएर त्यहाँदेखिको हामीले यो टिमलाई जिताउँछु भनेर हुन्छ नि त।
भन्नुपर्दा है आजको म्याच खुबै रोचक रह्यो। जर्जियन एफसीले पनि राम्रो फुटबल खेले, उनीहरूभन्दा चाहिँ अब अलिकति राम्रो खेलेर चाहिँ नर्थ बेङ्गाल आर्म पुलिसले गोल दाग्नु सक्यो। जर्जियन एफसीले गोल दाग्नु नसक्दा चाहिँ 0 विरुद्ध 2 गोल गरेर सेमी फाइनलमा नर्थ बङ्गाल आर्म पुलिस पुगेको छ है। र उहाँहरूको भिडन्त चाहिँ आगामी 30 तारिकको सेकेन्ड सेमी फाइनलमा एसएससी स्पोर्टिङ तिनधारेसँग हुनेछ। र अहिलेसम्म भन्नुपर्दाखेरि तिनधारे एसएससी स्पोर्टिङको टिममा चाहिँ नेपालको दिग्गज दिग्गज प्लेयरहरू, राम्रो राम्रो प्लेयरहरू आएर खेलिसकेका छन् है। अनि अस्ति मात्रै क्वार्टर फाइनलमा मात्रै 3जना नेसनल प्लेयरहरू उहाँहरूसँग आबद्ध भएर उहाँहरूसँग जोडिएर खेल्न आएको थियो।
हजुर
खेल एकदमै राम्रो छ एसएससी स्पोर्टिङको। नर्थ बेङ्गाल आर्म पुलिस पनि कोहीभन्दा कमी छैन र उहाँहरूले पनि अलिकति जोड लगायो भने सेमी फाइनल चाहिँ राम्रै हुन्छ जस्तो छ।
हजुर एकदम
अनि पहिलो क्वार्टर फाइनल चाहिँ हाम्रो दार्जिलिङ युनाइटेड बनाम एके गान्तोक, एके गान्तोक भन्दा चाहिँ हामीले त आक्रमण भनेर सोच्यो त आक्रमण होइन रहेछ, उहाँहरू चाहिँ रहेछ एकाडेमी नाइट्स रहेछ है।
हजुर। एकाडेमी नाइट्स
तर एकाडेमी नाइट्सको पनि टिम एकदम जोरदार बनाएको छ भाइहरूले, रफ्तार छ तिनीहरूको पनि छ है।
रफ्तार छ तिनीहरूकोमा।
यतापट्टि हाम्रो गणेश लिम्बूहरूको टिममा पनि एकदमै राम्रो छ केटाहरू।
हजुर
र सेमी फाइनल चाहिँ मलाई के जस्तो लाग्दैछ भने एकदमै धुवाधारै हुन्छ जस्तो लाग्दैछ।
हजुर
तिनधारे गोल्ड कप चाहिँ अब भव्य नै क्या, यो दुइटा सेमी फाइनलले चाहिँ दर्शाउँछ जस्तो मलाई फिलिङ भइरहेछ भाइ।
हजुर हजुर लु thank you for organizing एकदम।
र प्रदीप भाइलाई पनि धेरै धेरै धन्यवाद। र
हजुर हजुर अनि च्यानललाई हजुर
हाम्रो प्रदीप भाइको च्यानललाई चाहिँ सबले सब्सक्राइब गरिदिनु होला। ल मैले पनि गरिसकेको छु भाइको, र भाइलाई धेरै धेरै बधाई छ।
हजुर हुन्छ, thank you. Alright, so I hope you guys enjoyed. So if you like it, do like, share, comment and subscribe. And see you guys in another video. Till then, stay awesome, bindas and jagas.